بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामुन्नेमा सुरह राअदको आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो आयत व श्लोकका व्याख्याहरू तपाई आफ्नो अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ किताब र अन्तिम मेसेजलाई सम्पूर्ण नेपाली बोल्ने दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। र याद राख्नुहोला, एक मोमिन आस्थावान मुसलमानको लागि जरुरी छ कि अल्लाह तालाको जो दीन छ, अल्लाह तालाको जो शिक्षा, जो मानवताको सफलताको लागि, मानवताको कामयाबीको लागि, मानवताको मुक्तिको लागि अल्लाह महानले जो पठाएको सन्देश छ त्यसलाई अन्य साथीहरू समक्ष पुर्याउनु एक मुस्लिम हुनको नाताले त्यो उसको कर्तव्य हो। बरु कहिलेकाहीँ यो कुरा पुर्याउनु मान्छेहरूमाथि अनिवार्य भइहाल्छ, फर्ज भइहाल्छ, जरुरी हुन्छ कि त्यसले के गरोस्, यो ज्ञानलाई अरू साथीहरू समक्ष पुर्याओस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म त्यसको तफसिलमा नगइकन म तपाईहरूसँग जो कुरा राख्न चाहन्छु यही छ कि आफै पनि सुन्नु र अन्य साथीहरू समक्ष पनि पुर्याउनु। यदि कुनै किसिमको केही कमी छ, कुनै किसिमको केही कमी बेसी छ, केही त्रुटि छ त तपाईँ मलाई औल्याउनुहोला। र मलाई यदि कसैले ममा भएको गलतीतिर मलाई सङ्केत गर्नुहुन्छ, औल्याउनुहुन्छ, मलाई त्यतातिर ध्यान आकर्षण गराउनुहुन्छ भने मलाई खुसी पनि लाग्छ र म त्यो मान्छेको लागि धन्यवाद व्यक्त गर्छु। किनकि म जे कुरा तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु त्यो मेरो मनको कुरा, मेरो मन मस्तिष्कबाट होइन, मेरो दिलबाट होइन। मैले आफ्नो लेखेर वा लेखेर आफ्नो चाहिँ के छ मेरो यो रचना होइन, बरु अल्लाह तालाको जो किताब छ त्यसलाई नेपाली भाषामा पुर्याउन प्रयास गर्छु, त्यसमा कमी कमजोरी हुन सक्छ। त यदि तपाईहरूमध्ये कसैले मलाई आफ्नो ममा भएको कमीलाई मलाई औल्याएर मलाई भन्नुहुन्छ भने त म त्यसको लागि धन्यवाद व्यक्त नै गर्नेछु। र अल्लाह महानसँग यो दुआ र प्रार्थना गर्छु कि अल्लाह महानले यो कुरालाई सम्पूर्ण साथीहरूको लागि लाभदायक बनाओस्। त सुन्नुहोला सुरत अर्राद। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ألف لام ميم را. تلك آيات الكتاب والذي أنزل إليك من ربك الحق ولكن أكثر الناس لا ولكن أكثر الناس ولكن أكثر الناس لا يؤمنون। अलिफ लाम मीम रा। यी कुरानका आयत अर्थात् श्लोकहरू हुन् जुनसुकै तपाईतर्फ तपाईको पालनहारबाट उतारिएको छ। सबै सत्य हुन्, तापनि अधिकांश व्यक्तिहरू इमान ल्याउँदैनन्। अल्लाहुल्लज़ी रफ़अ अस्समावाति बिगैरि अमदिन तरौनहा सुम्मा इस्तवा अलल अर्शि वसख्खर अश-शम्स ثم استوى على العرش وسخر الشمس والقمر كل يجري لأجل مسمى يدبر الأمر يفصل الآيات لعلكم بلقاء ربكم توقنون। अल्लाह नै त्यो हो जसले आकाशहरूलाई बिना खम्बा ठड्याइदिएको छ, जसलाई तिमी देखिरहेका छौ। फेरि ऊ अर्श अर्थात् सिंहासनमाथि उच्च छ। उसैले सूर्य र चन्द्रलाई आफ्नो अधीनमा राखिराखेको छ। हरेक निश्चित प्रक्रियामा गतिशील छन्। उसैले सबै कार्यको उपाय गर्छ। उसले आफ्ना प्रमाण प्रतीकहरू स्पष्ट रूपमा बयान गरिरहेको छ। के तिमी आफ्नो पालनहारसँगको भेटलाई विश्वास गरिहाल? वहुवल्लज़ी मद्दल अर्द वजअल फीहा रवासिय वअनहारा वमिन कुल्लि त्थमराति जअल फीहा ज़ौजैन इस्नैन युग़शिल लैल अन्नहार इन्न फी ज़ालिका लआयातिन लिकौमिन यतफक्करून। उसैले धरती फैलाएर ओछ्याइदिएको छ। उसैले धरती फैलाएर ओछ्याइदिएको छ र त्यसमा पहाड खोलाहरू निर्माण गरिदिएको छ र त्यसमा किसिम किसिमका फलफूलहरूका जोडा जोडा दोहोरो दोहोरो उत्पन्न गरिदिएको छ। उसैले रातलाई दिनबाट छिपाइदिन्छ। निसन्देह सोच्ने बुझ्नेहरूका लागि यसमा धेरै प्रतीक चिन्हहरू छन्। वफिल अर्दि क़ितउन मुतजाविरातुन वजन्नातुन मिन अअनाबिन वज़रउन वनखीलुन सिनवानुन गैरु सिनवान वगैरु सिनवानिन युस्का बिमाइन वाहिद वनुफद्दिलु बअज़हा अला बअज़िन फिल उकुल इन्न फी ज़ालिका लआयातिन लिकौमिन यअक़िलून। र पृथ्वीमा भिन्न भिन्न प्रकारका टुक्रा एक अर्कासँग मिल्दा जुल्दा छन् र अङ्गुरका बगैँचाहरू छन् र खेतहरू छन् र खजुरका बोटहरू छन् जसमा र खजुरका बोटहरू छन् हाँगा भएका र कुनै यस्ता छन् जसमा कुनै हाँगा छैनन्। सबैलाई एउटै पानी पिलाइन्छ, तैपनि म एउटालाई अर्को फलमाथि उच्चता प्रदान गर्दछु। यसमा बुद्धिमानहरूका लागि धेरै चिन्हहरू छन्। وَإِن تَعْجَبْ فَعَجَبٌ قَوْلُهُمْ أَإِذَا كُنَّا تُرَابًا أَإِذَا كُنَّا تُرَابًا أَإِذَا كُنَّا تُرَابًا أَإِنَّا لَفِي خَلْقٍ جَدِيدٍ أُولَئِكَ الَّذِينَ كَفَرُوا بِرَبِّهِمْ وَأُولَئِكَ الْأَغْلَالُ فِي أَعْنَاقِهِمْ وَأُولَئِكَ أَصْحَابُ النَّارِ هُمْ فِيهَا خَالِدُونَ। यदि तिमीलाई आश्चर्य लाग्छ भने वास्तवमा उनको यो भनाई अजीब छ कि जब हामी माटो भइहाल्छौँ तब के हामी नयाँ जन्ममा हुनेछौँ। यिनीहरू नै हुन् जसले आफ्ना पालनहारमाथि कुफ्र गरेका छन्। यही नै हुन् जसका घाँटीहरूमा पापी पट्टा हुनेछन् र यही नै हुन् जो नर्क अर्थात् जहन्नममा रहनेवाला हुन्, जो यसमा सधैँ सधैँका लागि रहनेछन्। وَيَسْتَعْجِلُونَكَ بِالسَّيِّئَةِ قَبْلَ الْحَسَنَةِ وَقَدْ خَلَتْ مِنْ قَبْلِهِمْ مَثُلَاتٌ وَإِنَّ رَبَّكَ لَذُو مَغْفِرَةٍ لِلنَّاسِ عَلَى ظُلْمِهِمْ وَإِنَّ رَبَّكَ لَشَدِيدُ الْعِقَابِ. यसलाई फेरि सुन्नुहोला। وَيَسْتَعْجِلُونَكَ بِالسَّيِّئَةِ قَبْلَ الْحَسَنَةِ وَقَدْ خَلَتْ مِنْ قَبْلِهِمُ الْمَثُلَاتُ وَإِنَّ رَبَّكَ لَذُو مَغْفِرَةٍ لِلنَّاسِ عَلَى ظُلْمِهِمْ وَإِنَّ رَبَّكَ لَشَدِيدُ الْعِقَابِ. र जो तिमीबाट दण्डको प्राप्तिमा छिटो गरिरहेका छन् राहत भन्दा अगावै नै, जबकि उहाँ भन्दा अगाडि धेरै शिक्षाप्रद उदाहरणहरू आइसकेको छ र तिम्रो पालनहार मुक्ति दिनेवाला छ मान्छेहरूको नचाहिँदो अपराधमा पनि। र यो पनि निश्चित कुरो छ कि तिम्रो पालनकर्ताले भयंकर दण्ड दिनेवाला छ। وَيَقُولُ الَّذِينَ كَفَرُوا لَوْلَا أُنزِلَ عَلَيْهِ آيَةٌ مِّن رَّبِّهِ إِنَّمَا أَنتَ مُنذِرٌ وَلِكُلِّ قَوْمٍ هَادٍ. र काफिरहरू भन्दछन् कि उनीमाथि उनको पालनकर्ताको तर्फबाट कुनै चमत्कार किन उतारिएन? कुरो यो छ कि तपाई त मात्र सावधान गर्नेवाला हुनुहुन्छ र हरेक समुदायका लागि एउटा मार्गदर्शक छ। अल्लाहु यअलमु मा तहमिलु कुल्लु उन्सा वमा तगीदुल अरहाम वमा तगीदुल अरहाम वमा तज़दाद वकुल्लु शैइन इन्दहु बिमिक़दार। अल्लाह राम्ररी जान्दछ जे स्त्रीको गर्भमा रहन्छ र भुँडीको ठूलो सानो आकार पनि, र हर वस्तु उसनिर एउटा निश्चित रूपमा छ। आलिमुल गैबि वश्शहादतिल कबीरुल मुतआल। त्यो प्रत्यक्ष तथा परोक्षको ज्ञाता हो, सबैभन्दा महान र सबैभन्दा उच्चतम छ। सवाउम मिनकुम मन असर्रल कौल वमन जहर बिह मिनकुम मन असर्रल कौल वमन जहर बिही वमन हुव मुस्तखफिम बिल्लैलि वसारिबुम बिन्नहार। तिमी मध्ये कसैले आफ्नो कुरोलाई लुकाएर भनोस् अथवा ठूलो स्वरमा भनोस्, र जुन रात्रिमा लुकेको छ र जुन दिउँसोमा भइरहेको छ, सबै अल्लाहका लागि एकै नाश छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरह राअदको आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राख्दै थिएँ। आशा छ कि तपाईहरू यो कुरालाई बुझ्नुभएको होला। यदि कुनै साथीले बुझ्न सकेको छैन त उसले मलाई मेसेज गरेर वा मलाई मेरो मेसेन्जरमा वा इमोमा वा वाट्सएपमा मेसेज गरेर कल गरेर मसँग सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अल्लाह महानको यो सन्देशलाई अधिकभन्दा अधिक अध्ययन गर्नु, पढ्नु, बुझ्नु, पटक पटक सुन्नु र याद राख्नुहोला कि यही सन्देश जो छ अल्लाह महानको अन्तिम सन्देश हो। अब कुनै अर्को सन्देश आउनेवाला छैन। जसले यो सन्देशलाई ग्रहण गर्छ त्यो नै दुवै परलोकमा, लोक र परलोकमा दुवै स्थानमा सफल जीवन प्राप्तिमा सफल हुनेछन्, नत्र घाटा बाहेक अरू केही कुरा पाउने छैनन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र अल्लाह महानले दिएको ज्ञान अनुसार आफ्नो जीवनमा त्यसलाई लागू गर्ने क्षमता दिउन्। आमीन। व सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।